मलाई पहिला पेट दुखेको थियो। पेट दुखेको न्युमा म देखाउन गएँ। पेट दुख्दा दुख्दै देखाउन जाँदाखेरि उहाँले अब केही छैन भनेर औषधि दियो, पेन किलर दियो। पेन किलर खाएँ, तर एक दुई दिनको लागि मात्र मलाई निको हुन्थेँ। अनि त्यहाँबाट केही निको भएन। अनि महिना बित्यो, 2 महिना बित्यो, बित्दा बित्दै मेरो जीवनमा धेरै दुखाइहरू सहन नसक्ने अवस्थामा आएँ। अनि चेकअप गर्न जाँदाखेरि मेरो जीवनमा अब त्यहाँबाट अनि डक्टर नाम त याद छैन, अनि उहाँले मेरो बायोप्सी गर्नुपर्छ, बायोप्सी गरेँ, एफएनएससी गरेँ, सब चिज गर्दाखेरि पनि यो 2060 सालतिरको कुरा हो।
कति सालको कुरा हो यो?
अनि त्यहाँबाट मैले धेरै कुराहरू गरेँ, अनि त्यहाँबाट पनि निको भएन। अनि त्यहाँबाट गरेँ, 61 सालमा अपरेसन गरेँ, तर पनि मेरो जीवनमा केही लाभ भएन। अनि त्यहाँबाट अर्को डक्टरले गएर अझै पनि उहाँ एफएनएससी, बायोप्सी सबै गरेँ। अनि मैले टिबीको औषधि सहित खाएँ। टिबीको औषधि 15-20 दिन मैले खाँदाखेरि, टिबीको खाँदाखेरि मेरो शरीरमा धेरै फोकाहरू आयो। टिबीको हस्पिटल औषधि खाँदाखेरि धेरै फोकाहरू आयो। अनि त्यो यस्तो यस्तो भएको छ भन्ने कुराहरू अझै डक्टर कहाँ गएर मैले भन्दाखेरि यो औषधि छोडिदेऊ, अब औषधि नखानु भनेर उहाँले भन्नुभयो। अब यो टेस्ट गर्नु भनेर उहाँले भन्नुभयो, डाक्टर महेश्वर लाल श्रेष्ठ। अनि उहाँले भन्नुभयो, उहाँले भनेर अनि हाम्रो यहाँ पुलिस सडककै सिद्धार्थ एपोलो हस्पिटलमा गएर मैले चेक गरेँ। चेक गर्दाखेरि उहाँले भन्नुभयो, अब बाबु तिमीले यस्तो यस्तो गर्नु, तिम्रो छोरा छ कि छैन भनेर उहाँले सोध्नुभयो। अनि छोरा त छ, अब पछि तिम्रो छोरा नहुन सक्छ है भनेर उहाँले भन्नुभयो, सन्तान नहुन सक्छ भनेर, हजुर भनेर उहाँले भन्नुभयो।
अनि सन्तान नहुन सक्छ, सन्तान नजन्मिन सक्छ, फर्टिलाइज हुँदैन भन्न खोजेको।
अनि उहाँले ठिकै छ भनेर मैले सोचेँ। अनि मैले अझै पनि त्यहाँ गरेँ, अपरेसन गरेँ। अपरेसन गरेपछि पछि थाहा भयो कि पछि एक हप्तापछि मैले थाहा भयो कि उहाँले सबैले डक्टरले भन्यो मलाई, अनि तिम्रो त क्यान्सर रहेछ भनेर भन्नुभयो। भनेर अनि अझै म क्या त्यो
के महेश्वरलाल श्रेष्ठले भन्नुभयो
तिम्रो क्यान्सर रहेछ,
भनेको तपाईँको सबै चेकअप गर्दाखेरि क्यान्सर देखियो।
क्यान्सर रहेछ, क्यान्सर त अलिअलि फैलिएको रहेछ भनेर भन्नुभयो। अनि त्यहाँबाट अब तिम्रो किमो गर, रेडिएसन गर भनेर उहाँले भन्नुभयो। अनि गएर त्यो वीर हस्पिटलको यतापट्टि त्यो क्यान्सर डिपार्टमा गएर मैले गरेँ, किमो पनि गरेँ, रेडियोथेरापी पनि गरेँ। अनि मलाई धेरै खान मन नलाग्ने थियो त्यो बेला, धेरै यो खानेकुराहरूले धेरै त्यो गर्ने थियो। अनि त्यहाँबाट मलाई त्यो गर्दा गर्दै अनि 5 चोटि किमो पनि गरेँ, अनि रेडियोथेरापी पनि पुरै गरेँ मैले। अनि त्यो गर्दाखेरि मेरो सबै मासुहरू सबै कालो भएको थियो। अनि त्यो कालो भएको अब के भएको भन्दाखेरि अब डक्टरहरूले के भनेन, अनि अब औषधि दियो, औषधि सौषधि लायो। अनि त्यहाँबाट म गएँ। अनि पछि तिमी एक महिनापछि आऊ है भनेर डक्टरले भन्नुभयो। अनि एक महिनापछि भनेको म हस्पिटलमा जाँदै गएन। अनि परमेश्वरले मलाई धेरै कुराले चलाउनु भएको कुराहरू म जान्दछु। अनि मण्डली जाने आउने, मण्डली जाने आउने, प्रार्थना गर्ने, मण्डली जाने आउने, प्रार्थना गर्ने, मेरो जीवन बित्दै गए।
कति समयसम्म तपाईँले किमो गर्नुभयो?
पाँचचोटि गरेँ, 5 पटक वीर हस्पिटलमै
5 पटकसम्म। कुन अस्पतालमा? अनि त्यसपछि के भयो? 5 पटकसम्म मात्रै गर्नुभयो, त्यस पछाडि किन गर्नुभयो?
5 पटक किमो गरेँ। अनि रेडियोथेरापी पनि गरेँ मैले। अनि त्यहाँबाट मेरो अब भयो भनेर उहाँहरूले भन्नुभयो। अनि मैले त्यहाँबाट रोकेँ। अनि एक महिना डक्टरले म तिमी अब बाँच्दैन, तिम्रो धेरै क्यान्सरहरू फैलिएको छ, डाक्टर सुरेशले भन्नुभयो,
डाक्टरले के भन्नुभयो? अब तपाईँ बाँच्नुहुन्न भन्नुभयो? उहाँको पुरा नाम भन्नुहोस् न, वीर अस्पतालको डाक्टर होइन?
वीर हस्पिटलको डाक्टर सुरेश,
उहाँको पुरा नाम?
पुरा नाम डाक्टर सुरेश अधिकारी हो कि त्यो एक्ज्याक्टली थाहा छ, डाक्टर सुरेश चाहिँ थाहा छ, तपाईँ निको हुनुहुन्न। अनि डाक्टरद्वारा नै परमेश्वर ममा बोल्नुभयो, तिमी अब के गर्ने डाक्टर साहब भनेर मैले डाक्टरसँग सोद्धाखेरि डाक्टरले मलाई अब तिमी मण्डली जानु, चर्च कुनै पनि चर्चमा जानु अनि तिमी निको हुनेछौ भनेर उहाँद्वारा परमेश्वर बोल्नुभयो। अनि म
उहाँ डाक्टर साहब आफै क्रिस्चियन हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
क्रिस्चियन त्यो त मलाई थाहै भएन, मैले उहाँसँग सोध्ने प्रयास पनि गरेन, अनि थाहै भएन। त्यो बेला म पनि अब
सम्भवतः क्रिस्चियन हुनुहुन्न थियो होला।
क्रिस्चियन त हुनुहुन्न थियो होला मेरो विचारमा पनि। अनि उहाँले अनि चर्चमा जानु भनेर भन्नुभयो। अनि म चर्चमा गएँ। अहिले आजसम्म परमेश्वरले मलाई यस्तो जीवन दिइराख्नु भएको छ। अझ भन्नुहुन्छ मान्छेले, मलाई पनि धेरै मानिसहरूले भन्छ तिमी त अहिले अचम्मको मान्छे बनेछ, कति तेजिलो होइन। परमेश्वरले हामीलाई धेरै फुर्तिलो साहसिलो बनाउनुहुन्छ। यहोशूको वचनमा पनि धेरै कुराहरू भनेको कुराहरू हामी पाउँछौँ। त्यसैद्वारा आज मलाई परमेश्वरले बल शक्ति उहाँले दिइराख्नु भएको कुराहरू हामी जान्दछौँ।
अनि पाँचौँ पटकसम्म तपाईँले केमो गर्नुभयो।
हजुर,
त्यस पश्चात डाक्टर सुरेशले तपाईँलाई सल्लाह गरिसके पछाडि तपाईँ अब तपाईँ मृत्युको नजिक आइसक्नु भयो, तपाईँलाई क्यान्सरले निकै चापिसक्यो, अब चाहिँ उपचार नगर्नुहोस् भन्नु, अस्पतालबाट डिस्चार्ज गरियो।
नजिक आइसक्यो। हजुर हजुर, नगर्नुहोस् भने। हजुर, अस्पतालबाट जाने, किमो लिने, आउने
अनि उहाँले नि तपाईँलाई चर्चमा जानुहोस्, यसमा विश्वास गर्नुहोस् भन्नुभयो।
भने। हजुर,
यसमा विश्वास गर्नुहोस् भन्नुभयो कि भन्नु भएन कि चर्चमा मात्र जानुहोस् भन्नु?
चर्च मात्रै जानु भने
ए, अनि तपाईँलाई अनि त्यसपछि तपाईँको उहाँको भनाइ सुनिसकेपछि अनि तपाईँ चर्च जान सुरु गर्नुभयो, के भयो अनि त्यस पछाडि भन्नुहोस्।
चर्च जानु सुरु गरेँ। त्यस पछाडि मलाई पुरा परमेश्वरले नै निकुवाई गर्नुभएको, परमेश्वरले नै मलाई चङ्गाई गर्नुभएको अनुभव मैले पाएँ।
सुरुमा कहाँ जानुभएको थियो सङ्गति तपाईँ? चर्चमा।
चर्चमा सुरुमा नै म ज्ञानेश्वरमै गएको थिएँ।
अनि त्यसपछि के भयो?
त्यसपछि अनि आउने जाने आउने जाने क्रम बढ्दै गयो। अब बढ्दै जाँदाखेरि अनि धेरै कुराहरूले मलाई प्रेरित गर्नुभयो। अनि त्यहाँ पास्टरहरूले पनि प्रार्थना गर्ने, सबैले प्रार्थना गर्ने, घरेलु सङ्गतिमा प्रार्थना गर्ने, अनि जताततै प्रार्थनाको जीवनले गर्दाखेरि शक्तिशाली भएको मलाई अनुभव हुन्छ। अनि म चर्च खोज्दै गएँ, ज्ञानेश्वर चर्चमा म गएँ। अनि त्यहाँबाट मलाई धेरै कुराहरू त्यहाँ भयो। अनि म निको भएको कुराहरू मैले अहिलेसम्म त्यो कुराहरू राखिरहेको छु। अब जसरी मेरो रिपोर्टहरू सबै रिपोर्ट छ, सबै रिपोर्ट छ, अनि सबै रिपोर्ट छ।
तपाईँसँग सबै रिपोर्ट छ,
अनि त्यो उता
हामीलाई देखाउन सक्नुहुन्छ अर्को पटक?
हजुर, अर्कोपल्ट म ल्याएर सबै रिपोर्टहरू देखाउँछु हजुरहरूलाई। अनि सबैलाई म भन्न पनि चाहन्छु, सबै दर्शकहरूलाई सबैलाई भन्न पनि चाहन्छु, यसुमा असम्भव केही छैन, यसुमा सबै कुराको सम्भव छ। अनि उहाँद्वारा नै मलाई निको पार्नुहुन्छ। जो जति अहिले यो सुनिराख्नु भएको छ होइन, सुनिराख्नु भएको छ, उहाँहरू पनि क्यान्सर, प्रेसर, रोग, सुगर, हरेक रोगहरू उहाँले निको पार्नुहुन्छ। किन भन्दाखेरि उहाँ मात्र एक परमेश्वर हुनुहुन्छ। तपाईँ पनि बलियो बन्नुहोस् अनि उहाँले तपाईँलाई निको पार्नुहुन्छ। म अनि मण्डली जानुहोस् भनिकन म आग्रह छु।
पछि तपाईँ कतिखेर तपाईँमा चाहिँ क्यान्सर रोग छैन भन्ने प्रमाणित कुन अस्पतालले अथवा कुन डाक्टरले तपाईँलाई गर्नुभयो?
61 5 66 66
61 सालमा तपाईँमा क्यान्सर देखियो। कुन क्यान्सर भन्छ, कुन शरीरको कुन भागमा तपाईँ क्यान्सर देखियो?
अन्डकोषको क्यान्सर, अन्डकोषबाट माथि सरेको छ भनेर भन्नुहुन्थ्यो उहाँहरूले।
अन्डकोषमा।
अनि 61 5 66 सालमा म भक्तपुर क्यान्सर हस्पिटलमा चेकअप गरेर गएँ। चेकअप गर्न जाँदाखेरि डाक्टर सुदीप श्रेष्ठ, कन्सल्टेन्सी डाक्टर, अहिले एकदम वरिष्ठ डाक्टर हुनुहुन्छ उहाँ पनि। अनि अहिले हात्तीवनमा उहाँले धेरै क्यान्सरका रिसर्चहरू त्यो ठुल्ठुलो हस्पिटलहरू खोलिराख्नु भएको छ। उहाँले अब तपाईँमा केही छैन भनेर उहाँले पनि भन्नुभयो, डाक्टर सुदीप श्रेष्ठ। अनि उहाँले पनि तपाईँमा केही छैन, अब निको छ, तपाईँ ढुक्कसँग जानुहोस्, ढुक्कसँग त्यो बस्नुहोस् भनेर उहाँले भन्नुभयो। अनि उहाँले धेरै कुराहरू गर्नुभयो, अब तपाईँमा क्यान्सर छैन भन्ने कुराहरू उहाँले गर्नुभयो, रिपोर्टमा त्यो देखायो।
रिपोर्टमा त्यो देखायो। 61 सालमा तपाईँमा क्यान्सर देखियो।
देखिए। हजुर
अनि 5 पटकसम्म मात्र तपाईँले किमो गर्नुभयो।
हजुर,
त्यो 5 वर्षको पिरियडमा भनेपछि कसरी यो सम्भव भयो?
त्यो सम्भव त परमेश्वरमा नै म राख्दछु सबै कुराहरू।
भनेपछि क्यान्सर लागेको, मैले यहाँ जान्न खोजेको कुरा, क्यान्सर रोग तपाईँमा छ भन्ने कुरा अब मेडिकल चिकित्सकले, डाक्टरले त्यो प्रमाणित गरिसके पछाडि त्यो पछाडि कहिले निको भयो तपाईँलाई?
हजुर, म अब त्यही 61 टु 66 सालको बिचमा म निको भएको म आफै आफैले अनुभव गरेँ, मसँग क्यान्सर छैन, म यो क्यान्सरलाई म कुल्चेरै जानुपर्छ, यो क्यान्सर ममा छँदै छैन भन्ने कुराहरू ममा साहस आयो। त्यो बेला ममा त्यो बल आयो, त्यो बल आएको कारणले गर्दाखेरि त्यो क्यान्सरले मलाई छोडेर गयो भन्ने कुराहरू म भन्न चाहन्छु।
पछि कतिखेर प्रमाणित गर्यो डाक्टरले?
डाक्टरले 2066 सालमा प्रमाणित गर्यो कि तिमीसँग छैन, अब
अहिले तपाईँसँग त्यो प्रमाण छ, रिपोर्ट छ, हामीलाई देखाउन सक्नुहुन्छ?
छ, रिपोर्ट छ, सक्छु। मैले त्यो सबै कुराहरू रिपोर्टहरू सबै यो सिटी स्क्यानको रिपोर्टहरू यताउता सबै मैले सङ्कलन गरेर राखिरहेको छु,
निको भइसकेको, तपाईँमा क्यान्सर छैन भन्ने कुराको रिपोर्ट पनि छ है।
रिपोर्ट पनि छ, प्रमाण। अब ब्लड टेस्टदेखि लिएर अब जहिले पनि 6 महिनाको एकचोटि, 1 वर्षको एकचोटि चेकअप गर्न जान्छु, अब छैन तिमीसँग।
हरी श्रेष्ठजी, कतिपय सुन्ने दर्शकहरूलाई यो कुरा एकदम असम्भव जस्तो लाग्छ।
हजुर, असम्भव छ।
यो असम्भव नै हो, यो चाहिँ हुनै नसक्ने कुरा हो भनेर मानिसहरूले यो विश्वास गर्न सक्दैनन्।
हजुर हजुर
तपाईँ जिउँदो उदाहरण हुनुहुन्छ, जीवित उदाहरण हुनुहुन्छ।
हजुर हजुर
तपाईँले भन्नुभयो कि येशू ख्रीष्टमा विश्वास गरिसके पछाडि म निको भएँ, यो सम्भव छ?
हजुर हजुर, सम्भव छ, परमेश्वरमा सबै कुराहरू सम्भव छ, असम्भव केही पनि छैन परमेश्वरमा।
जब परमेश्वरमा विश्वास गरेर अगाडि बढ्छ त्यो मान्छेलाई कसैले पनि केही पनि छुन सक्दैन, रोग बिमार हरेक कुराले छुन सक्दैन भन्ने कुराहरू म भन्न चाहन्छु।